अझै पनि बल गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई पुर्याउँछ कि भन्ने पनि तर्क वितर्कहरू आइरहेका छन्। अब समानुपातिक तर्फको मत काउन्टिङ अन्तिम अन्तिम चरणमा छ, 2-2.5 लाख जति बाँकी होला अब गन्न, होइन। तर त्यतिले नि झ्याप्पै चेन्ज गराइहाल्छ भन्ने चाहिँ छैन, किनकि त्यो भोट पनि बाँडिन्छ सबैवटामा, होइन। यो विविध परिवेशबाट हेर्दाखेरि चाहिँ त्यही 58वटा प्लस समानुपातिकबाट आउने भन्ने जस्तो नि अहिलेको चाहिँ निचोड जस्तो देखिन्छ एक्सपर्टहरूको। त्यसो हुँदाखेरि 183 हुन जान्छ। अनि महावीर पुनजीले म कहाँ गएँ त, परेको दिनमा त म छँदैछु नि भन्ने तरिकाले उहाँले भनि नै रहनु भएको छ। भनिसकेपछि र राष्ट्रिय स्वतन्त्र पार्टी नै यस्तो पार्टी हो जसले सबभन्दा पहिला महावीर पुन जस्तो व्यक्तित्वलाई सम्मान गरेर उहाँलाई चाहिँ ठाउँ प्रशस्त गराइदिएको, आफ्नो उम्मेदवारलाई ब्याक गराएर उहाँलाई भोट सपोर्ट गरिदिइसकेपछि घन्टीको त्यो उभार र लहर सबै महावीर पुनमा परिणत हुन गयो, भोट हुन गयो र उहाँले त्यत्रो अत्यधिक मत ल्याएर जित्नुभयो। अरूको 5-6 हजार आउँदाखेरि 14-15 हजार कटाएर उहाँले जित्नुभयो, होइन। भनिसकेपछि त्यस्तो दुर्गम ठाउँमा नभए 2 दिन हिँडेकै भरले मात्र पनि हुने थिएन, होइन। अलिकति सङ्गठनको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले सपोर्ट गर्यो भने व्यक्तित्वको हिसाबले उहाँ आफै पनि एउटा शिखर व्यक्तित्व हुनुहुन्थ्यो, त्यसरी आउनुभयो। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीले देश विदेशको इस्युजमा दुई तिहाई चाहिने गरेको कुनै सामग्री ल्याउँछ भने त त्यो त उसले त एउटा जेन्युन देशको लागि नै ल्याएको हुन्छ नि त। महावीर पुनहरू जस्ता मान्छेले डिफरेन्स राख्नुपर्ने त्यहाँ कुरै आउँदैन नि भन्दा उहाँले भोट हाल्नुहुन्छ। त्यसरी पनि जहाँसम्म दुई तिहाई आएन भन्नेहरूलाई एउटा गतिलो झापड र जवाफ त्यहाँनिर हुन जान्छ। त्यहाँमाथि भएन, भोलि यही अवस्था हो भने, यही थङ्थिलो अवस्था हो भने राष्ट्रिय स्वतन्त्र पार्टी अब गगेन्द्र के अरे हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीजीहरूले पनि अब रिथिङ्क गर्ने समय आयो। आरामले पार्टी समाहित गर्दै हुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा। पछि सम्भव भएछ भने एउटा आन्तरिक भोटिङै गरिदिउँ न, लु राष्ट्रिय स्वतन्त्र पार्टीभित्र एउटा आन्तरिक भोटिङ गरिदिउँ, संवैधानिक राजा ल्याउने सम्बन्धमा सबै सदस्यले भोट हालेछन् भने त्यसलाई एउटा संविधानमा संशोधनको प्रस्तावको रूपमा लिएर जान सकिन्छ। आएन भनेदेखि त्यो विषयमा अब नलागौँ के। जसरी नेपालमा अब कम्युनिस्ट पार्टीहरूको अस्तित्व एक किसिमले सधैँभरिलाई सदालाई अब समाप्त हुँदै गएको छ। जुन ओरिजिनल कम्युनिस्ट सङ्गठन काटेर टिकट काटेर मार्क्सवाद, लेनिनवाद, माओवाद भन्ने गर्थे, तिनीहरूको त अब त समाप्त भइसकेको छ। अमेरिकाले बारम्बार दनक दिइसकेपछि माओवादीले नाम चेन्ज गरेर उता बदलिसकेको छ। उता प्रगतिशील भन्छन् कुनैले, कुनै चाहिँ जनशक्ति पार्टी भन्छन्, कुनै के भन्छन्, अनेक अनेक नाम थरबाट आइरहेका छन्। अब नेकपा एमाले पनि भोलि समाजवादी भन्ला के भन्ला, ऊ परिवर्तित भएर अगाडि बढ्न सक्छ, होइन। अब नयाँ युवाहरू त्यहाँ आउँदै जाँदाखेरि उनीहरूले कसरी लैजान्छन्, त्यसले गर्दाखेरि चाहिँ भोलि राप्रपा लगायतका दल पनि एकीकृत भएर जानुपर्ने अवस्था आउन सक्छ, होइन। अब हर्कजीको अलिकति उहाँमा ज्यादा नै अहमता पनि अझै पनि छ र उहाँले अलिकति फरक धारै जस्तो आफूलाई देखाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र डाइजेस्ट हुन सक्ने जस्तो व्यक्तित्व उहाँको छैन, किनकि अलिकति जातीयतामा पनि ज्यादा ज्यादा फोकस छ उहाँको। अनि अलिकति अब श्रम अभियान आफैमा कति डाइजेस्टेबल हुन्छ, कति स्वीकार्य हुन्छ हुँदैन, सबै जनता श्रम गरेर भनौँ न त्यसरी हिँड्न सक्ने अवस्था देशैव्यापी रूपमा बन्न सक्छ सक्दैन, अथवा त्यो आफैमा एउटा ट्रायलको विषय छ। त्यसो हुँदा उहाँले फरक मत लिइसकेको अवस्थामा अब आएर समाहित भएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट जान सक्नु होला जस्तो त्यही देखिँदैन पनि। तर अन्य शक्तिहरू एक एक ठाउँमा आउन सक्छन्, त्यसो भयो भनेदेखि फेरि 190 बन्न सक्छ। त्यसो हुँदा जसरी पनि दुई तिहाईले गर्नुपर्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गराएर छोड्छ। अब अहिले जहाँसम्म माथिल्लो राष्ट्रिय सभामा भएन, यहाँ भएन, त्यहाँ भएन भन्ने छ नि, अब स्थानीय चुनाव हुन्छ बिस्तारै। स्थानीय चुनाव भइसकेपछि त सबै खाराखुरुक स्थानीय चुनावभरि आउने त सबै घन्टीवालै हुन् देशैभरि। त्यो झरामझुरुम आइदिँदा त माथिल्लो सभामा त एकै तालमा खराखुरुक उल्टा हाल्छन् नि। अनि अब आवश्यक पऱ्यो चाह्यो भनेदेखि अब राष्ट्रपति नै हटाउन सक्ने सम्मको एउटामा पुगिसकेको अवस्था छ त्यो लेभलमा। भनिसकेपछि अब दुई तिहाईको लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई चिन्ता होला जस्तो चाहिँ देखिँदैन।
अन्य कुनै कोणबाट यहाँहरूले कुनै नयाँ म्याथमेटिक्स निकालिरहनु भएको छ भने त्यो पनि सेयर गर्नुहोला, सुनौँ, रमाइलो हुन्छ होइन।